म 10
अँ
10 10को रहेछ त सब।
बहिनी कति वर्ष?
7
अनि यता बहिनी कति वर्ष?
7।
ए
7 वर्ष 10 वर्ष घाँस काट्दै हो। ल
आइज खेल्छस्? सक्दिनस्। आइज रोयो रोयो रोयो।
लु रुयो रुयो रुयो।
अब हान्छ कि क्या हो? आइज आइज खेल्छस्?
Hello guys, good morning from Tirungu 3 Taplejung. अहिले हामी यहाँ लप्सीको दाना झार्न गइरहेको छौँ। हाम्रो भाइले खुकुरी ल्याउनु भएको छ। अनि भाइ के काट्ने अरे? के काट्ने हो अब? लु हिँड न काट्न।
लप्सी भन्न
ल अब हामी यहाँबाट लप्सीको बोटै काट्ने अरे। यहाँ झट्टा हान्दा नि नमिल्ला जस्तो भएको कारणले गर्दाखेरि यो भाइले चाहिँ रुखै काट्नुपर्छ दाइ भन्दै हुन्छ। अनि रुखै काट्ने हो। भैँसीको सिङ पनि खतरा छ त है, ठुलो न ठुलो।
डरपक हेर्न।
ए यता माथिबाट हिँड न, हिँड न, के हेरिरहेको
यहाँ हान्नु मात्रै त यसलाई नै
त के छिराइदिने त्यसलाई। यही हो लप्सीको बोट। कुन हो लप्सीको बोट? उयो माथिको यो अग्लो।
ठुलो यो अर्को।
आमाम यो पो, यो चाहिँ तितिरी के हो?
यो के को बोटो भाइ? हावा कुरो बोल्छस्
ओहो
सानो दाइहरूले
उयो हो माथिको लप्सीको बोट। खतरा छ त यो त झर्दैन होला।
कहाँदेखि कहाँ हुनुहुन्छ दाइ? हजुर तपाईँ यहाँ बस्दै गर्नु कि जानु तपाईँले? बटर नै छ नि,
तेल सक्यो।
मोबिल पनि
उता अगाडि गएर छ भने बाटो
ढुङ्गामा लाग्छ होला।
चिप्लो न चिप्लो बाटो रहेछ। अब हामी माथि तर हामी जाँदैछौँ होइन भाइ? लु लडो ल
अब यसलाई सबै माटै माटो बनाइदिन्छु। अब हेर्नु, अब सबै हालिदिन्छु टाउकोदेखि। अब न्युरी
लु जाउँ हामी।
फटालाई नल्याउने
ए म देख्दैछु,
देख्यौ त?
यता पनि देख्दैछु तपाईँ।
देखिहाल्छ नि।
पनि खिचिदिनु।
दाइले हलो मेसिनबाट खेत जोत्दै हुनुहुन्छ। अब हामी यहाँबाट माथितिर हामी लाग्नुपर्ने हुन्छ। त्यसरी ओह्रालो ओह्रालो झरेको थियौँ, अब माथितिर लाग्नुपर्ने भयो। ढुङ्गा छ यहाँ, ढुङ्गा छ यहाँ,
चप्पल लिएर आइज त,
मल, गाई गोरुको मल।
जान कुद्दै।
के यहाँ त सर्प छ त भित्र त, सर्प मरेको हो कि क्या हो? यस्तो ढुङ्गामा। ल
बहिनी किन लजाएको?
1 hour later.
Alright guys, अहिले हामी चाहिँ फर्किरहेको अवस्थामा छौँ। अहिले हामी चाहिँ यहाँबाट चाहिँ चतुरे जाँदैछौँ। चतुरेबाट चाहिँ अनि ब्याग प्याक गरेर अनि हामी सुकेटार हुँदै ताप्लेजुङ हामी फर्किनेछौँ। अहिले चाहिँ हामी हिजो राति आउँदा चाहिँ पुरै ओह्रालो ओह्रालो थियो भने चाहिँ अहिले चाहिँ पुरै उकालो उकालो छ क्या। यस्तो उकालो बाटो हुँदै हामी हिँडिरहेको अवस्थामा छौँ। यो चाहिँ सबै अलैँची हो, भदौतिर पाक्छ अलैँची। हामी जाँदैछौँ। हिँड्दा हिँड्दै गर्मी भइसकेको अवस्था छ। कस्तो भिड भएको। अरू गाई चाहिँ अहिले हामी चाहिँ तलबाट उकालो उकालो माथि आइसकेपछि मलाई पुरै गर्मी भयो क्या, अनि त्यही भएर चाहिँ ज्याकेट यसरी राखेको। अब हामी अझै माथि यस्तो उकालो जानुपर्ने हुन्छ। अनि यस्तो छ बाटो होइन भाइ। तल पनि ट्र्याक्टर होइन जोतिरहनु भएको छ, यहाँबाट देखिरहेको छौँ है। अनि हामी अझै अगाडि बढिरहेको अवस्थामा छौँ। अहिले बिहानको 9 बजिरहेको अवस्था छ।
हेलिकप्टर।
यस्तो तलको बाटो हुँदै हामी अहिले फाइनली आइपुगेको छौँ यतातिर। अब 2-3 मिनट छ यता हेलिप्याड छ, उतै अगाडि देख्नुभएको चाहिँ हेलिप्याड हो। अब हामी त्यतिखेर जान्छौँ। उकालो चाहिँ सक्यो क्या, निकै गलियो।
हाम्रो काम पनि सक्सेस भएन नि अब।
सक्सेस भयो, अब चल्दिँदा हुन्छ, बेलैमा ढिलो हुन्छ फेरि, त्यही भएर।
गलत पनि यसो भिडियो सिडियो हालौँ न घर होइन।
फाइनली हामी हेलिप्याड आइपुगेको छौँ। यही हो हेलिप्याड। अगाडिको दृश्य यसो देख्न सकिन्छ होइन भाइ। के गरेको भाइ? ओहो, कति वर्ष पुग्यो? 10 वर्ष। आमाम,
भाइ कति वर्ष?
म 10
अँ
10 दसको रहेछ सबै।
बहिनी कति वर्ष?
7।
अनि यता बहिनी कति वर्ष? ए
7 वर्ष 10 वर्ष। घाँस काट्दै हो? ल ल, गाईको लागि कि भैँसीको लागि? बाख्रा? लु लु, काट काट,
बहिनीले पनि काट्दैछ
लडिन्छ बिस्तारै।
A few minutes later.
Alright guys, अहिले हामी फर्किरहेको अवस्थामा छौँ तिरङ्गे 3 ताप्लेजुङबाट। अहिले पहाडको घर गाउँ यस्तै छ है। हामी ओह्रालो ओह्रालो झर्दैछौँ, घरि उकाली घरि ओह्राली। बाटो भनेपछि पुरै अफरोड छ, ढुङ्गै ढुङ्गा छ, ठुल्ठुलो पत्थर चट्टान चाहिँ ढुङ्गाहरू देख्न सकिरहनु भएको होला। बिस्तारै हामी जाँदैछौँ। यो साइडमा पनि हामी हिँड्दा हिँड्दा गरेर थाकियो। अहिले चाहिँ बाइकको आनन्द लिँदै अगाडि बढिरहेको छौँ।
2 hours later. 2 hours later.
भनेको अब यो सुकेटा।
सुकेटार। ल गाइज, अहिले हामी सुकेटार एयरपोर्ट आइपुग्न आँटेको छौँ। यो हो सुकेटार एयरपोर्ट हो है त। अब यसरी टाढा टाढा सबै चिचल्दै अगाडि बढिरहेको छौँ। ल गाइज, यो चाहिँ ताप्लेजुङको फागुनन्द चोक हो। उहाँको शालिग स्थल।